नाचगानको साथमा यसरी हुँदैछ यो ड्रेनको अन्तिम वाल ढलान। हेर्दा हेर्दै सकिँदैछ यो ड्रेन।
लु निकालेर काम गरोस् न यहाँ।
चुनौती
लु काम गरोस्, श्रमदान गरोस् त। किन राज्य बजेट चाहिन्छ? चाहिँदै चाहिँदैन, आफ्नै ठाउँको विकास गर्न सकिन्छ।
हुँदो रहेछ त।
हुँदो रहेछ त नि, भइहाल्छ।
जस्तो यो ड्रेन श्रमदानबाट भइराख्दाखेरि होइन, यो त सबै श्रमदानदेखि होइन नि, कहाँ यहाँ त लगानी छ, राज्यको बजेट छ भनेर पनि भनिराखेको अवस्था छ होइन।
अनि सिमेन्ट कहाँबाट आउँछ त? सिमेन्ट त किन्नु पर्यो नि त नि।
होइन, श्रमदानले बनिराखेको छ जस्तो कुरा आउँछ बाहिर चाहिँ, तर यहाँ त राज्यको लगानी छ भन्ने खालको कुरा आउँछ नि त।
जनता नै राज्य हो होइन।
जस्तै हिजोको 60-40को कुरा होइन, श्रमदानबाट हिजो पनि बन्यो भनेर चाहिँ जनप्रतिनिधिहरूले दाबी गरिरहँदा
त्यो सबै त्यो वाहियात गफ मात्रै हेर्नुहोस्। त्यो एउटा तपाईँलाई म के भन्छु भने नि, 60-40को नाममा
कहाँ हुन्छौँ भन्दाखेरि यही मेयर हर्क साम्पाङको अभियानको अन्य सेक्टरहरू छ, म्युजिकल कन्सर्ट छ होइन। अब म्युजिकल कन्सर्ट फेरि इजी छैन होइन, सबै कुरालाई सानो कुरादेखि ठुलो कुरा, कलाकारदेखि लिएर स्पोन्सरदेखि लिएर एभ्रिथिङ मिलाउन सजिलो छैन। त्यति बेला हामी 24 घन्टामा 19 घन्टा खट्छौँ होइन। त्यो समयमा त मैले चाहेर पनि यहाँ आउन सक्दिनँ, त्यसैले त्यति बेला उपस्थित नभएको मात्रै हो। अहिले चाहिँ अब त्यो कार्यक्रमहरू नभएकोले गर्दा समय मिल्ने बित्तिकै आउने चाहिँ म्युजिक।
श्रम दानबाट तयार हुँदै 195-96 मिटरको यो ड्रेन र नाचगानको साथमा काम सकिँदैछ। मेयर हर्क साम्पाङसँगै यहाँ प्रेम सर ड्रेनभित्र श्रमदाताहरू यतापट्टि देख्न सक्नुहुन्छ। यहाँबाट जोडिएको हो क्रसिङ ड्रेन को वाल ढलान र टन्टलापुर घाम छ है, नाचगान सहित श्रमदाता।
भएको छ होइन, टेन्सन लिनु पर्दैन, काम त
भनेपछि अर्को ठाउँ गर्ने भन्ने तयारी भइसक्यो,
गर्ने भयो।
एउटा 196 मिटर लामो ड्रेन बन्नु 11 दिनमा यो एउटा श्रमदानको रेकर्ड भयो होइन समीर
अब एउटा रेकर्ड राख्नुपर्छ, Guinness book of the world रेकर्डको मान्छेलाई ल्याउने। अनि मैले भने यहाँ छ माथि ढुङ्गा त्यो पछि बोक्नुपर्छ सुम्निमा पारुहाङको माथि क्या। अनि सबैभन्दा लामो मानव सागरबाट मानव साङ्लोले ढुङ्गा बोकेको भनेर एउटा वर्ल्ड रेकर्ड राख्नुपर्छ। अनि त्यो वर्ल्ड रेकर्डको चाहिँ नाम चाहिँ पछि सुम्निमा पारुहाङ त्यो प्रतिमासँग जोडियो क्या।
त्यो सम्भव होला त
कस्तो नहुनु, सम्भव भइहाल्छ नि। सबै आह्वान गर्ने हो, 5000 मान्छे भेला भएर यहाँबाट पास गरेर माथि पुऱ्याइदिने ढुङ्गा।
है।
1 नम्बर 2 नम्बर ढुङ्गा लाएरै पुऱ्याइदिने माथि
तलदेखि।
तलदेखि। त्यो परिकल्पना गरिरहेको छौँ क्या हामी। यानि कि यो हरेक कुराहरू ऐतिहासिक बनाउनुपर्छ। जस्तै कोकाबाट हामीले पानी ल्यायौँ, तपाईँको चाहिँ वर्ल्ड बुक अफ the रेकर्डमा रिकगनाइज गरियो। अब सायद नेपाल विश्वमा त्यस्तो घटना छैन होला जसले चाहिँ यति धेरै लामो टाढाबाट ढुङ्गा ल्याएर बेचेको इतिहासमा हुनसक्छ। अब त्यसलाई चाहिँ हामीले साकार बनाउनलाई अब यो सुनिवा पारुहाङको अब चाँडै अब लगभग जग्गा प्राप्ति भइसकेको लगभग छ होइन, अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब यसलाई उद्घाटन गर्दै एउटा चाहिँ नि एउटा इतिहास रच्नको लागि चाहिँ त्यो परिकल्पना सोचिरहेको छु क्या मैले, एउटा त्यो सोचिरहेको छु।
जस्तो अघि भन्नु भने आउने शनिबार अर्को ठाउँ फेरि गर्नेछौँ भन्ने खालको कुरा छ होइन।
त्यस अब इतिहास
तर मेयर साहबले खासै बोलाउनुहुन्न किन यो अगाडि?
होइन, अब कहाँ गर्ने भन्ने कुराहरू हामी तपाईँलाई थाहा छ नि, यहाँ चाहिँ डिस्टर्ब भएन, आएर बिचमा आएर यो गरिदिने, बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि अब यहाँ कहाँबाट आउँछ भाइ के गर्नु, काम गरेर त आउने मेयर भनेको होइन, त्यो त जीवन दान हो फेरि होइन। त्यही भएर पनि अब त्यो कहाँ हुन्छ काम थाहा हुन्छ, झ्यापै थाहा त भइहाल्छ।
अब यो एउटा नयाँ रेकर्ड तोड्ने अर्को ठाउँ फेरि श्रमदान हुँदैछ। आज 5 16 अध्यक्षदेखि यहाँ काम गर्नेहरू कस्तो लाग्यो?
होइन, उहाँहरू पोजिटिभ मान्छे हुनुहुन्छ, अब चारको त उहाँको कुरै नगर्नु, उहाँ त अब भइ नै हाल्नुभयो होइन। 16को पनि धेरै नै पोजिटिभ माइन्ड हुनुहुँदो रहेछ क्या। जस आफ्नो ठाउँमा जसरी हुन्छ विकास होस् भन्ने नै रहेछ उहाँको।
विरोध गर्नु
विरोध किन गर्ने, विरोध गर्नु चाहिँ साह्रै मूर्खता हो भन्ने हुन्थ्यो होइन। मैले सुने उहाँको पनि। अब आफ्नो ठाउँमा विकास हुन्छ, यो सीताको यो हाम्रो बहुभाषिक छ नि, त्यतिखेर मेयर साहब मसँगै थियो त्यतिखेर।
हजुर,
अनि यस्तो यस्तो गर्दा मेयर साहब म निकाल्छु, म निकाल्छु,
त्यो बहुभाषीको लागि
निकालिहाल्नु भयो क्या उहाँले।
त्यस भुलत्रुटी छ है विकासको लागि
त्यो अब यहाँ कसै कसैले नगर्दा कामै नहोस् कि नहोस् भन्ने त्यो इगोको लडाइँ हो त्यो, अरू केही पनि होइन। एउटाले एउटाको नेतृत्व नमान्नुहोस् होइन। अब इगोको लडाइँ लड्नेहरूलाई के भन्नु, देश यसरी नै सिध्यायो होइन। एउटा जब एउटा वडामा विकास गर्छु भनेर नगर प्रमुखले सारा जनतालाई आह्वान गरेर ल्याउँदाखेरि तपाईँको चाहिँ नि होइन, अब विरोध गर्नु रोक्नु खोज्नु त्यो पनि एउटा इगोको लडाइँ हो नि। नत्र के छ र त्यहाँ वडामा काम हुन्छ त राम्रो कुरो, यो उहाँलाई त राम्रो लाग्यो।
इगोको कारणले जनताले घाटा बेर्नु पर्यो नि होइन।
धेरै घाटामा गइसक्यो मान्छेहरू, त्यसो गर्नु हुँदैन भन्छु म चाहिँ।
जस्तो यो गोलो घरको कुरा गरौँ होइन, मेयर साहबले सुरुमा बन्दाखेरि बनाउनु खोज्दा उहाँको कन्सेप्ट हुँदाखेरि चाहिँ यहाँ धेरै मान्छे पछि सेल्फी खिच्न आउँछन् है, त्यस्तो ठाउँ बन्छ भनेर भन्नुभएको थियो, सायद आज पुग्यो है।
हो हो हो, पुग्यो पुग्यो, जे हुन्छ अब भनेपछि त मान्छेलाई अब पछि भनेपछि त यो कारणले गर्दा हेर्नुहोस् त यत्रो यो अब यो पार्क छ नि, यो पार्क छ भनेर पनि मान्छेलाई थाहा छैन। यसकै कारणले गर्दा अब यो पार्क पनि चल्छ क्या, अब चल्न थालिसक्यो
चलिरहेछ अहिले।
पछिल्लो समय अहिले 10 रुपियाँ टिकट गर्न थालिएको छ,
हो। अनि हो, अनि त्यस्तो हो क्या। त्यो भन्नु खोजेको यो पनि ठुलै पार्क छ नि त्यो एक हिसाबले त। सायद पार्क मध्येमा सहरको बिचमा सायद नेपाल ए धरानमा सबैभन्दा ठुलो लगानी मध्येमा यो पनि एउटा पर्छ क्या, पार्कभित्र लगानी।
त्यो पनि एउटा सहरको बिचमा
तर किन चल्न सकेन, चल्न किन सकेन?
हजुर चल्न सकेन किनभने विकासमा अपनत्व भएन भने त्यो विकासको अर्थ लाग्दैन क्या। अब यो विकास गर्दाखेरि हरेक नागरिकले यो मेरो पनि हो, मैले पनि योगदान गर्नुपर्छ भन्ने चेतना भएर त्यो भएको भए त्यो हुन्थ्यो, त्यो नभएर चाहिँ अलिकति त्यस्तो भएको
एक प्रकारले जुन श्रमदाताहरू विगतमा होइन आलोचना पनि हुन्थ्यो, के हुन्थ्यो भन्ने यो 2-4 दिन हुन्छ भन्ने खालको मान्छेहरूको मुख टालिने विरोधीहरूलाई पनि एउटा च्यालेन्ज भयो।
हो।
श्रमदाताहरू बढिरहेछन् होइन।
हो।
यो खासमा श्रमदाताहरूको चाहिँ एउटा एक प्रकारले आकर्षण किन बढ्यो?
अब यस्तो विरोधीले विरोधी जारी राख्नु भन्छु फेरि म चाहिँ, किनभने तपाईँ जति विरोध गर्नुहुन्छ त्यति काम गर्ने मान्छेलाई अगाडि बढ्ने एउटा मौका नि मिल्छ होइन। त्यस कारणले गर्दाखेरि माइन्ड गर्दैनौँ हामी, माइन्ड गर्दै हुँदैन पनि भन्छ।
नाच्दै गाउँदै श्रमदानले विकासको मोडालिटीले। र अर्को कुरा समीरजी, मेयर साहबको शैली तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
ए त्यो त अब मैले के विश्लेषण गर्नु, राष्ट्रको नायक कुलमान घिसिङले त उहाँले त थालिसक्नुभयो, हामी त अब सहकर्मी, हामी सँगसँगै छौँ, चुनाव अगाडिदेखि नै सँगसँगै छौँ हामीलाई।
उहाँले के थाल्नुभयो?
हजुर उहाँले पनि श्रमदान सुरु गर्नु थालिसक्नुभयो नि।
उहाँले के थाल्नुभयो कुलमान घिसिङले?
कुलमान घिसिङले बालबाराही मन्दिरमा यसपालि श्रमदान गरेर उहाँले होइन देश
हजुर,
सुरुवात गर्नुभयो।
समृद्धि र विकास चाहने भने श्रमदानको विकल्प छैन, योभन्दा अर्को विकल्प छैन भनेर ऋण ल्याएर कति देश विकास गर्ने होइन, जनताकै ढाडमा सेक्ने हो लास्टमा गएर। यही ढलाई हेर्नुहोस् होइन, यहाँ रडको प्रयोग भएको छैन, यो सिमेन्टको ठाउँ रडको ठाउँमा हामी ढुङ्गा प्रयोग गरेका छौँ। बाटो यो ड्रेन पनि 40 वर्षसम्म टिक्छ भनेपछि कस्तो मजबुत हेर्नु।
भनेपछि कुलमान घिसिङ पनि श्रम।
अनि उहाँले पनि श्रमदान गर्छ
र अर्को कुरा यहाँको एउटा अभियान छ नि दौडा, यो कहिले इलाम कहिले झापा पनि पुगिरहनु भएको छ, यो के हो यो खास?
हो हो। यसरी काम गर्नुपर्छ, बिना काम देशमा परिवर्तन आउँदैन, विकास समृद्धि हुँदैन भन्ने एउटा चेतनालाई चाहिँ अब एउटा सांस्कृतिक रूपमा हामीले अब यो भोट माग्ने संस्कृति पनि अन्त्य गर्नुपर्छ, अब काम गर्नुपर्छ। यो हरेक यो राजनीतिक दलहरू पार्टीहरू छ नि, यिनीहरूले हामीले जस्तै उनीहरूले पनि जुटेर काम गर्ने कुनै बजेटै चाहिँदैन, त्यसमा आफै काम भइहाल्छ। यत्रो कार्यकर्ता पालेको यहाँ 11,000 10,000 कार्यकर्ता छ भनेर गफ दिन्छ होइन, लो निकालेर काम गरोस् न यहाँ,
आज यही पनि बजेटबाट गरेको भए चुनौती
लो काम गरोस्, श्रमदान गरोस् त। किन राज्य बजेट चाहिन्छ? चाहिँदै चाहिँदैन, आफ्नै ठाउँको विकास गर्न सकेन हुँदो रहेछ त नि, भइहाल्छ।
हुँदो रहेछ त।
जस्तो यो ड्रेन श्रमदानबाट भइराख्दाखेरि होइन, यो त सबै श्रमदानदेखि होइन नि, कहाँ यहाँ त लगानी छ, राज्यको बजेट छ भनेर पनि भनिराखेको अवस्था छ होइन।
अनि सिमेन्ट कहाँबाट आउँछ त? सिमेन्ट त किन्नु पऱ्यो नि त नि।
होइन, श्रमदानले बनिराखेको छ जस्तो कुरा आउँछ बाहिर चाहिँ, राज्यको लगानी छ भन्ने खालको कुरा आउँछ नि त।
जनता नै राज्य हो होइन।
जस्तै हिजोको 60-40को कुरा होइन, श्रमदानबाट हिजो पनि बन्यो भनेर चाहिँ जनप्रतिनिधिहरूले दाबी गरिरहँदा
त्यो सबै त्यो वाहियात गफ मात्रै हेर्नुहोस्। त्यो एउटा तपाईँलाई म के भन्छु भने नि, 60-40को नाममा राखिन्थ्यो, ठेक्का पट्टा गर्थे होइन, अनि त्यो 40% तपाईँको चाहिँ नि ठेक्कादारहरूले यताउति पार्टीका दलहरूले कब्जा गर्थे, अनि 60% यसो गरेर विकास गर्ने हो क्या। त्यो खाने मेलो मात्रै थियो क्या हिजोको। आज जस्तो गरोस् न होइन, अहिले त कति पर्सेन्ट छ होला, 10% 15-20% होला राज्यको होइन, अरू त 70-80% जनताले कन्ट्रिब्युसन गरेको छ। यो हो नि त तरिका। अब जनतासँग सबै कुरा त कहाँ छ र? अब खोलामा ढुङ्गा ल्याउने जनताले ल्याएको छ, बोकेको छ, सिमेन्ट मोडेको छ, हरेक कुरा गर्ने त गरेको छ नि त। हामीले गर्ने विकास कस्तो छ भन्दाखेरि अरू ठाउँमा भन्दा हामीले 70-80% सस्तो गरिरहेछौँ। अनि हरेक विकासमा जनताको अपनत्व भएका छन्, गुणस्तरमा क्वालिटी छ होइन, गुणस्तरमा हामीले कम्प्रोमाइज गरेका छैनौँ, त्यो कुराहरू छ नि त।
यो उहाँहरूले
त्यो तपाईँको 60-40 भनेको चाहिँ हेला गरेर ठेक्का लाएर ठेकदारलाई दिएर अनि त्यो काम पोसाउने काम मात्रै हो क्या त्यो भनेको।
ठेकेदारलाई पोसाउने भने जनप्रतिनिधिहरूले विगतमा पनि धरानमा श्रमदान थियो भन्नुको तात्पर्य के त
त्यो भ्रम हो। अहिले अब जे पनि श्रमदानबाट हुन थाल्यो। अहिले धरानको सबैभन्दा ठुलो आय स्रोत धरानले उठाउने राजस्व छ नि, त्योभन्दा बेसी त श्रमदानमा दाताहरूले पैसा दिन्छ यहाँ। अनि मान्छेलाई के भन्नु अनि त्यसको काम हेर्नुहोस् न, अहिले धरानमा सबैभन्दा ठुलो आय स्रोतको बाटै श्रमदानबाट भएको छ।
है?
चाहे त्यो कोकाको दुईटा प्रोजेक्ट होस्, सर्दु खर्दु निशानेको भालुढुङ्गा सेउतीको किन नहोस्, पकुवाको किन पानी नहोस्, तामाखामको पानीहरूलाई जोड्ने भने नि धरानमा तपाईँको प्रत्येक दिनमा चाहिँ लगभग तपाईँको चाहिँ प्रत्येक महिना 1.5-2 करोडभन्दा बेसी तपाईँको मैले हिसाब गरेको लगभग 2 करोडभन्दा बेसीको आय स्रोत हुँदो रहेछ श्रमदानबाट।
तर किन चाहिँ जनप्रतिनिधिले जहिले चाहिँ श्रमदानबाट पहिला श्रमदान थियो, पहिला पनि भएको भन्नुहुन्छ त?
अब उनीहरू त पहिला भन्थ्यो त आफ्नो गाउँ आफै बनाऊ पनि भनेर हिँडेको नि त, खोइ कहाँ बनायो त? 2-4 दिन नारामा सीमित गर्यो, अब कमिसन खोरी र भ्रष्टाचारमा लिप्त भइगयो, अब के गर्थ्यो उनीहरूले त्यो? अब त्यसको त्यो कुरा छोडिदिउँ, हिजोको समय छोडिदिउँ, गर्ने भए हिजो यो देश अहिले धेरै विकास भइसक्यो। चाइना तपाईँको उहाँ कहाँ तपाईँको प्रति व्यक्ति 60-70 हजार डलर पुगिसक्यो, हामीसँगै विकास गर्दै हामी जब 1500मा अल्झिरहेको छौँ होइन। अनि यहाँ भए विकास हाम्रो मान्छेले खान पायो भन्ने मात्रै हुँदैन क्या।
भनेपछि उहाँहरूले भन्नुभएको श्रमदान गफै त हो है?
पहिला नि भनेको 60-40 अनि कहाँ भयो यसो अनि त्यसो गफ दिन्छ, ए भिडियो यसो उसो, हाम्रो क्यामेरा चाहिँ हुँदैन थियो भनेर गफ दिन्छ कि क्यामेराले मात्रै देखेको, हामीले देखेकै हो काम, कस्तो खालको विकास गरेको आँखाले देखेको हामीले, त्यो देखेर पनि विकास भएर होला अहिलेसम्म एउटा ड्रेन एउटा बनाउनु सक्यो एउटा।
क्यामेराले नदेखे पनि आँखाले त देख्यो नि त। ए हिजो पनि धरानमा श्रमदान गऱ्यौँ, राजनीति नगर्ने भन्नु चाहिँ गफै हो।
अब तपाईँको 6 महिना पार्टीको चुनावको 6 महिना अगाडि चुनाव चिन्ह र तपाईँको ब्यानरमा सबैले श्रमदान गर्छ क्या। अस्ति हाम्रो मेयर साहबले पनि भन्दै हुन्थ्यो नि, सबैले गर्न थाल्छ, तर के गर्ने, त्यो गऱ्यो भन्दा गरे मात्रै हो, गर्ने केही पनि हुँदैन, विकास हुँदैन।
उहाँहरूको यो अखबार गफ।
अब केही गरेर सकेन कि हामीले नि गरेका थियौँ, हामीले नि गरेको भन्छ। अब पछि चुनावको अगाडि सबै उम्मेदवार हुन्छ नि, अहिले तपाईँले त्यतिखेर तपाईँको 28जना उम्मेदवारहरू, हरेक उम्मेदवारहरू हाम्रो श्रमदानमा आएर त्यो उम्मेदवारहरू अहिले एउटा आउँछ भएको छ त। हामी ढुङ्गा बोक्दाखेरि त्यही त भनेको नि, प्रतिनिधि प्रचण्डले समेत त्यहाँ आएर ढुङ्गा बोकेको छ।
प्रतिनिधि सभाको चुनाव
चुनाव उनीहरूलाई भोटको बेलामा त्यसलाई भन्छ नाटक। आएर खोलामा कोही चाहिँ खोलामा बग्लाई झैँ गरेर छ्याक्कै तेर्सिएर होइन, भएको नभएको काम गरेको जस्तो देखाएर होइन, चुनावको अगाडि आएर हामी त भोट पाएनौँ पनि अब यसरी
झरेपछि जोबन फेरि आउँदैन है फर्केर।
भोट मागेर
फुल यो जौवन दुई दिनको मात्रै पाहुना, हाँसखेल गरौँ जिन्दगी आजको दिन भोलि त हुन्न।
काम
हाँसखेल गरौँ जिन्दगी आजको दिन भोलि त हुन्न।
दर्शक महानुभाव, हेर्दा हेर्दै यो ड्रेनको वाल ढलानको काम सम्पन्न हुँदैछ र अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै काम भएको। नाचगानको साथमा मेयर हर्क साम्पाङसँगै वडा अध्यक्षज्यूहरूको पनि साथ सहयोग र प्रेम सर ड्रेनभित्र नै हुनुहुन्छ भने अहिले यहाँ वारिपारी गर्ने अवस्था छैन। मेयर हर्क साम्पाङ सँगै श्रमदाताहरू यहाँ यसरी लस्कर लागेर अहिले यो मसला ओसारेर भर्ने काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ टन्टलापुर घाम छ, घाम पानीले छेक्दैन भने जस्तै नाचगान गर्दै तयार हुँदैछ ड्रेन।
आजको माहौल सधैँ जस्तै नै हो उपस्थिति, होइन।
हजुर, यहाँ मिना सिंह आइसक्नु भएको छ, उहाँसँगै कुराकानी गरौँ।
यो चाहिँ धरान 16 स्थित बहुभाषिक पाठशालाको संरक्षणका लागि ड्रेन खन्ने काम भइरहेको छ। यो चाहिँ कन्टिन्यू 4-5 दिन लाग्यो होला, त्यसैले पनि खुसी लागिरहेको छ। हिजो हामीले त्यहाँ कफी गफमा मेयर साहबसँग एकछिन कुराकानी पनि गरेका थियौँ। अब भोलि चाहिँ सकिन्छ होला भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो, होइन। अनि छोटो समयमा हामीले धेरै राम्रा राम्रा कामहरूको चाहिँ श्रमदान गरेर राम्रा राम्रा कामहरूको चाहिँ रिजल्टहरू निकालिरहेका छौँ, होइन। त्यही भएर पनि एकदमै खुसी लागेको छ मलाई चाहिँ विशेष गरी।
हजुर
केही छ
पक्कै पनि आजको दिन मङ्गलबार जनमत बार पनि हो होइन, तर सहभागिताको हिसाबले हेर्ने भने शनिबार जस्तै देखिन्छ क्या।
होइन? अब त अस्तिदेखि भनिसक्यौँ नि हामीले।
फुर्सद छ भनौँ पनि होइन, आज त पक्कै पनि सार्वजनिक बिदा त होइन, तर जमघट छ क्या यो।
अब धरानमा चाहिँ श्रम संस्कृतिको चाहिँ त्यो सुरुवात मात्रै होइन, यो चाहिँ अब स्थापित पनि होइन, इस्टाब्लिस भइसक्यो। हामीले श्रम गर्नुपर्छ अनि मात्रै हुन्छ भन्ने कुरा चाहिँ यो सुरुवात मात्रै होइन, यो स्थापितै भइसक्यो। त्यसैले उहाँहरूले बारको मतलब राख्नुहुन्न, काम गर्नुपर्छ भनिसकेपछि चाहिँ जुनै बार, शनिबार मात्रै होइन, प्रत्येक दिन यहाँ श्रमदान भयो भने पनि प्रत्येक दिन यतिकै उपस्थिति हुन्छ। अब चाहिँ
स्थानीयको पनि धेरै ठुलो सहयोग देखिराखेको छु यहाँ होइन,
यहाँको त स्थानीयहरूको मैले चाहिँ सोधि पनि राखेँ स्थानीयको कतिको सहभागिता छ भन्दाखेरि उहाँहरू चाहिँ केही प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो यहीँको, होइन, यही लाइनको उहाँहरूको घर जसको छ, उहाँहरूले हामी सबैको तर्फबाट चाहिँ एकदमै राम्रो सहभागिता छ भनेर चाहिँ भन्नुभएको थियो।
अपनत्व पनि हुन्छ होला सायद।
यसरी होइन, उहाँहरूको घर आँगनमा बाटो बन्दा अथवा ड्रेन खन्दा अथवा जे गर्दाखेरि विकासको काम हुँदाखेरि चाहिँ स्थानीयले सबैभन्दा ठुलो सपोर्ट गर्नुभयो भने मात्रै काम गर्न सकिन्छ, होइन। त्यसैले उहाँहरूको यो चाहिँ एकदमै उल्लेख्य सहभागिता भएको कारणले गर्दाखेरि पनि यो यति लामो, यो त निकै लामो ड्रेन हो नि त, धेरै लामो हो यो चाहिँ, होइन।
सबैभन्दा लामो होला अहिलेसम्म।
यो त अब कति लाखौँ लाख बजेट लाग्ने हो भने चाहिँ हुन्थ्यो, तर यहाँको जो स्थानीय जनताहरूले साथ दिनुभयो त्यही भएर पनि छिटो सकिँदैछ।
जस्तो उहाँहरू प्रत्यक्ष
यो त वर्षौँ लाग्छ, बेला बेला सचेत पनि गराइराख्नु पर्ने हुन्थ्यो होला, कहाँ जानुभयो ठेकदार, कहाँ जानुभयो ठेकदार भनेर सोधिराख्नु पर्थ्यो होला। अब यसमा त यो श्रमदानमा त कस्तो हुन्छ भनेदेखि श्रम गर्नेले पनि, श्रमदाताले पनि 100का 100 श्रम गर्छ र जसले आर्थिक दान गर्नुभएको छ नि, आर्थिक दाताले मानव 1 लाख दिनुभएको छ भने 1 लाखका 1 लाख चाहिँ इन्भेस्ट हुन्छ यहाँ, होइन। हामी जो जो मध्यस्थकर्ताको रूपमा काम गर्छौँ त्यो 1 लाख रुपियाँ सहयोगी दाताले दिनुभएको छ भने पनि यो विकासको काममा 1 लाख नै इन्भेस्ट हुन्छ। तर ठेकेदार र अन्य माध्यमतिर भएको भए चाहिँ उहाँहरूले अलिकति ठेकेदारलाई अलिकति बिचमा अलिकति कता होइन चुडेर 50% लगानी हुन्थ्यो होला। अब ठेकेदार र यो श्रमदानको त कुरै छोडौँ न, यो आकाश जमिनको फरक छ, होइन, एकदमै धेरै राम्रो हो। सरी, म त आउने नै हो श्रमदानमा त। मलाई त यो श्रम संस्कृति एकदमै मन परेको हो। अनि नभ्याएको समयमा मैले सधैँ भनेको छु, त्यो नभ्याउँदा पनि हामी कहाँ हुन्छौँ भन्दाखेरि यही मेयर हर्क साम्पाङको अभियानको अन्य सेक्टरहरू कन्सर्ट छ होइन, अब म्युजिकल कन्सर्ट फेरि इजी छैन होइन, सबै कुरालाई सानो कुरादेखि ठुलो कुरा, कलाकारदेखि लिएर स्पोन्सरदेखि लिएर एभ्रिथिङ मिलाउन सजिलो छैन। त्यति बेला हामी 24 घन्टामा 19 घन्टा खट्छौँ होइन, त्यो समयमा त मैले चाहेर पनि यहाँ आउन सक्दिनँ, त्यसैले त्यति बेला उपस्थित नभएको मात्रै हो। अहिले चाहिँ अब त्यो कार्यक्रमहरू नभएकोले गर्दा समय मिल्ने बित्तिकै आउने। यत्रो बेला चाहिँ म्युजिक बजिरहेकोले गर्दाखेरि महिला बोल्नलाई अलिक पनि भइरहेछ।
साह्रो बोल्नु परिरहेको छ।
अनि आज खानाको स्पोन्सर चाहिँ हाम्रो सिलगढी निवासी दाई हुनुहुन्छ, एकदमै राम्रो व्यवसायी हुनुहुन्छ उहाँ, तुला गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ 34,000 चाहिँ अस्ति मलाई मेरो एकाउन्टमा पठाइदिनु भएको थियो र मैले दिनेश दाईलाई बुझाएको थिएँ। अनि उहाँ त्यो बापतको चाहिँ आजको खानाको स्पोन्सर चाहिँ तुला गुरुङ सिलगढी। र उहाँले चाहिँ अस्ति नै कोका खानेपानीमा पनि 1 लाखभन्दा बढी डोनेसन गरिसक्नु भएको छ होइन, र धेरै कुराहरूमा उहाँहरूले गरिसक्नु भएको छ। आज तुला गुरुङ दाई हुनुहुन्छ र अन्य केही हुनुहुन्छ भने चाहिँ आज कमला दिदीहरूले पनि थप अरू जस्तै अब कसैले मासु एक्स्ट्रा पनि किनेको हुनुहुन्छ, कसैले घिउ मोही दिएको हुन्छ गर्मीमा होइन, त्यस्तो कुनै छ भने चाहिँ भरे खानाको डिपार्टमेन्ट हुनुहुने कमला दिदीको टिम हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।